संसदमा हाइज्याक भई रवि लामिछाने मचाए तहल्का। एमालेको नाराबाजीपछि प्रतिनिधि सभा बैठक स्थगित। कांग्रेस सांसद सुनील शर्माले फेरि मागे गृहमन्त्रीको राजीनामा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले संसद हाइज्याक भएको बताएका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठक पनि नेकपा एमाले अवरुद्ध गर्दा स्थगित भएपछि रासपा सभापति लामिछानेले ट्वीट गर्दै संसद हाइज्याक कब्जा भएको बताएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट छुटेको सुन बरामद भएको प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउन एमाले माग गर्दै आएको छ। उक्त समिति नबनाएसम्म संसद बैठक चल्न नदिने एमालेको अडान छ। त्यसरी पटक पटक संसद अवरोध भइरहेको भन्दै रासपाले सभामुख देवराज घिमिरेलाई भेटेर ज्ञापन पत्र बुझाएको थियो। तर सोमबारको बैठक पनि चल्न सकेन। एमाले संसद अवरोध गरिरहँदा रासपा सभापति रवि लामिछानेले सांसदहरूले बोल्न दिन सभामुख घिमिरेसँग आग्रह गरेका थिए। तर सभामुख घिमिरेले समय दिएनन्। त्यसपछि अर्को बैठक भदौ 3 गते बस्ने गरी स्थगित गरेको हो। गत साउन 10 गतेदेखि सांसद लगातार अवरोध हुँदै आएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले नाराबाजी गरेपछि सोमबारको प्रतिनिधि सभा बैठक स्थगित भएको छ। सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै एमाले सांसदहरूको नाराबाजी गरेका थिए। सभामुख देवराज घिमिरेले कार्यसूची रहेका सबै कार्यक्रम हटाएर प्रतिनिधि सभा बैठक भदौ 3 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित गरेका हुन्। बैठकमा नेपाली कांग्रेसका सांसद सुनील शर्मा र एमालेका सांसद मानवीर राईले धारणा राखेका थिए। नेपाली कांग्रेसका सांसद सुनील शर्माले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै शर्माले गृहमन्त्री राजीनामा नदिई आमरण अनसन बस्ने बताएका छन्। अहिलेको गृहमन्त्री जसले मलाई आतंककारी जस्तो बनाएर पक्राउ गर्नुभयो, उहाँले बिना शर्त राजीनामा गर्नुपर्छ। उनले भने, सभामुख मार्फत म दोहोर्याउन चाहन्छु, यदि गृहमन्त्रीले राजीनामा गर्नुहुन्न भने म आमरण अनसन बस्न चाहन्छु। आफूलाई पक्राउ गरेको विषयमा प्रधानमन्त्री पनि माफी माग्नुपर्ने उनको भनाइ थियो। उनले यसअघि पनि गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरेका थिए। सांसद शर्मालाई शैक्षिक प्रमाणपत्र कृति आरोपमा सीआईबीले पक्राउ गरी अदालतको आदेशपछि रिहा गरेको थियो। इलेक्ट्रिकल सिक्रेट भेप मार्फत नेपालमा 9 किलो सुन भित्राएको प्रकरणमा नाम जोडिएका सत्तारूढ माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी समक्ष बयान दिन जाने बताएका छन्। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई यस्तो भनेर महरा लुम्बिनी हुँदै दाङ पुगेका छन्। आइतबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी मन्त्री र पदाधिकारीहरूको बैठकमा महराको विषय उठेपछि गृहमन्त्री श्रेष्ठले महरा आवश्यक परे सीआईबीमै पुगेर बयान दिन तयार रहेको सुनाएका हुन्। बैठकमा महरा उपस्थित थिएनन्। बैठकमा प्रधानमन्त्री दाहालले सरकार सुन तस्करी लगायतका संगठित अपराध छानबिनमा प्रतिबद्धता रहेको बताउँदै माओवादी नेताहरूले संलग्नता रहेको अवस्थामा उनीहरू आफैले यसबारे प्रश्न पार्नुपर्ने बताएका थिए। हाम्रो पार्टीका जो जो नेताको नाम जोडिएको छ आफैले आफ्नो संलग्नताबारे प्रश्न पार्नुहोला। प्रधानमन्त्री प्रचण्डले बैठकमा भने सीआईबीबाट गएर बयान दिन तयार रहनुहोला। प्रधानमन्त्रीको भनाइपछि बैठकमा महरामाथि लागेको आरोपपछि छलफल भएको थियो। तर महरा बैठकमा उपस्थित नभएकाले उनको भनाइ उद्धत गर्दै गृहमन्त्री श्रेष्ठले बोलेको बैठकमा उपस्थित एक नेताले बताएका छन्। जुन फोन मेरो भनेर आएको छ त्यो मेरो होइन, म र मेरो छोराको संलग्नता सुन तस्करीमा छैन। श्रेष्ठले महराको भनाइ उद्धत गरे। मैले प्रहरीलाई पनि फोन गरेर मेरो बयान लिनुहोस्, म बयान दिन आउँछु भनेको छु। अब म निवेदन नै लिएर मेरो बयान लिइदिनुहोस् भनेर सीआईबीमा जान्छु। बैठकमा महराले प्रधानमन्त्री र गृहमन्त्रीसँग भेटेर यही कुरा राखेर दाङ गएको ब्रिफिङ भएको थियो। प्रधानमन्त्री प्रचण्डले नै पछिल्लो प्रकरणमा पार्टीका नेताहरूको नाम जोडिएको भन्दै अनुसन्धान अघि बढाउन गृहमन्त्रीलाई अन्य नेताहरूकै अगाडि निर्देशन दिएका थिए। अहिले कृष्णबहादुर महराजी जोडिएको भनेर समाचार आउँछ, कहिले को नेता जोडिएको भनेर प्रचार हुन्छ। बैठकमा प्रचण्डले भनेका थिए, माओवादीका नामबाट जोडिएका सबैलाई ल्याएर छानबिन गर्नुहोस्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतले माओवादीका नेताहरूलाई कारबाही नगरी अन्य दल मार्फत मात्र सरकार केन्द्रित भएको आरोप लगाउँदै आएका छन्। माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा दाङमा भएकाले आजको बैठकमा उपस्थित थिएनन्। यसअघिको बर्बरमा अन्य भएकाले